पसिना पर्यो।
Hello, good morning everyone. I hope सबैजना सन्चै हुनुहुन्छ भने म पनि सन्चै छु, ठिक छु, सन्चै छु। म चाहिँ चाबी खोल्दै थिएँ, त्यही भएर हो। यो पानी चाहिँ हामीले यसरी भरेको हुन्छौँ। हिजो मैले भनेको थिएँ हिजोको ब्लगमा, मैले अब पानी भर्छु भनेर। अनि त्यही हो, हामीले चाहिँ पानी भरेको हुन्छौँ। अनि यो पानी चाहिँ यस्तोमा राख्नुपर्छ हामीले। तरकारीमा चाहिँ हाल्नु पर्ने हुन्छ पानी हामीले। तरकारीमा हाल्छौँ पानी चाहिँ। पसल ओपन भइसक्यो। अब यहाँ यता उस खोल्न पर्ने हुन्छ। यता कुखुरालाई छोडिदिन्छौँ अब हामीले। कुखुरा निस्किनु पर्यो। यिनलाई चाहिँ म यो राख्दैछु, सहिलो हुन्छ, त्यहाँ बसिरहनु पर्दैन। गुल्लुलाई डुलाउनु जानुपर्छ। यता बाख्रा खोर खोलिदिनु पर्यो। म चाहिँ रनिङ गरेर आएको भर्खर, बिहान 4:30 बजे जान्छु। लुगा पनि खोलेको छैन मैले। नुहाउने हो त्यही भएर। ए, म पागल भएछु क्या धन्न, मैले बाख्रा फुकाने यार। साइको भएछु म, साइको। म बौलाइसकेछु धन्न। बाख्रा। मम्मी, मैले बाख्रा छोडिदिन लागेको थिएँ। के जोस चलेछ र मलाई? मैले बाख्रा छोडिदिन लागेको यार। एक थिएँ। यिनी दुइटै अब घुम्न लाग्न पर्छ यिनीहरूलाई। कराकरै छन्। रोकियो न। लाग्छ गुली। यति हालिदिने हुन्छ?
उता त उसलाई नदेऊ है, बच्चाले खोसेर फालिदिन्छ। यता छेउमा राख्दै आमालाई। अलि छेउमा राख्दै।
खान खोज्यो क्या?
खान्नन् के? पुरै खुट्टाले खोसेर फालिदिन्छ। कता गयो बच्चा?
खै त झरेर।
बाउ हाल्दैन र।
यी कोरल्न बस्या यी। अनि माथिको अन्डा त्यस्तै हो।
निकालेर अन्डा खाने।
अँ, खान्छ। बच्चा भइसक्यो होला। खै कुखुरा? आऊ, आऊ। आऊ, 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 आऊ। आऊ।
तिमीटा ढुक्क नै हो। यहाँ आँप ल्याएको थिएँ अघि मैले अचार खानलाई। टुन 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 टुन। यिनीहरूलाई अब डुलाउनु लगाउनु पर्ने हुन्छ। यसलाई चाहिँ छोडिदिन्छु, त्यसलाई चाहिँ मैले हातमै लग्छु। ढुक्के।
अरू तल घर छैन कि के हो?
डुलाउनु यहाँ बाटोतिर लिएर आउनुपर्छ, मेन रोडमा। यता खाल्टातिर यो हाम्रो बारी हो। अनि यता पनि यो रुख, ठुल्ठुला रुख भएको हाम्रो बारी हो यो। अनि यहाँ चाहिँ आँप छ। अब आँप खाने बेला आएको छ, के गर्ने, गाह्रो छ। आँप चाहिँ दह्रो फल्यो। योचोटि चाहिँ अमिलो आँप छैन, गुलियो आँप चाहिँ फल्या। खाइन्छ क्या हो दह्रो। त्यहाँ फेरि बड्डी छिन् के फेरि बिहान बिहान आँप झार्न भने अरे सोहोरिदिन्छु म यहाँ बड्डीको। त्यो पनि त्यो बड्डीको होइन। यो आँप कसैले पनि लाँदैन त। त्यही पनि एउटा मान्छेले मेरो भन्छ, मैले अर्कोलाई भन्छ। अनि ऊ त्यहाँ आँप चाहिँ खाएर पनि सक्यो। अब 11 बज्न लागिसक्यो। अब यस्तै यो दिन यस्तै गरेर बित्छ। ऊ सुत्या, गुलीलाई चाहिँ बेल्ट लगाइदियो, यो चेसको बेल्ट। तर त्यसलाई चाहिँ सानो थियो, ए ठुलो थियो। ल ओए ल, यहाँ त के हो? मम्मी, यहाँ आउनु, ढल्न लाग्यो। यहाँ ढल्न लाग्यो। यो ऊ, यो हेर्नु त, भाँडा राख्ने।
के चल्छ?
अँ।
खै?
ऊ।
ए, काटी फुत्के। छ, बना न।
किन यो गडीमा चिल्लो निस्क्यो?
केमा?
ठोक्न पर्छ।
ओके।
खै? यस्तो गर्नु नि।
ल।
ठोक्नु मिलेन। ठोक्यो?
अँ, किन?
बाङ्गे यहाँ काटी।
केही।
यस्तो ठोक्नु पऱ्यो। फेरि तल भयो। ल, पहिलाकै पलमा ठोक्दियो के अरे?
के हो होला? के हो खाने?
अँ।
हँ?
त्यो पानी पिउनु न अझै। कस्तो यति ल्याउने अनि उ गर्ने।
मारिराख त बाबा।
गुलियो। यति गुलियो छ कि यति गुलियो छ। अब सुतेरै जिन्दगी बित्छ अब। ए, जिन्दगी त कहाँ दिन बित्छ। अब त्यही सुत्नु बाहेक कामै छैन। ल, सुतिदिनु पऱ्यो, साँझतिर भेटौँला है। बाई।
मिठो छैन नि?
अँ, अब त भ्याइहाल्यो त। साँझतिर भेटौँला। अब चाहिँ ऊ त्यहाँ मैक्स। चलो दोस्तों, आज हम आँप दिखाता है। हाँ, इधर आँप है।
यो चाहिँ हाम्रो बारी हो यो चाहिँ। अनि आँप चाहिँ उतै छ है, मिठो फल्यो आँप चाहिँ। अब के गर्ने, गाह्रो छ आँप खान नि। झर्न झर्या ठिक छ, यी झर्या झर्न त, यी झर्न झर्या, मलाई टेन्सन छैन। आँप लैदिएर घर गएर अचार बनाएर खाइदिन्छु म। ओए ठुल्ठुलो झर्या त बे। रुको गुली आऊ यता यता गुली। ए आँप चाहिँ ठुल्ठुलो झर्या नै। ए नगर न। चलो चलो दोस्तो, हिँड्दैछ। एक मुठी आइसक्यो आँप चाहिँ। एकदम टेन्सन छैन आँपको, आँप खान पाइहालिन्छ, बालै भएन। हेर्नुमा आँप खसाल्देखि कि गुल्लीले आँप उल्टेर हिँडेँ त्यही भएर आँप खसाल्देखि मेरो। फेरि खस्यो, पाँचवटा छ यार, एउटा खसेकै खसेछ। यी आँप यार यत्रो जमाकोले अब त्योहरू घर घर अचार बनाएर खान्छ। यो मौवा बुटो काप्रा बुटो ठुलै थियो, हिजो घाँस काटे। यता हाम्रो मकै हुन दिन्न नि त, त्यही भएर के काटे। अब हामी घर फर्किन्छौँ। आँप भेट्यो अचार, यहाँ घाँस झारे हिजो सबै झारिदिने अनि अब। ओ गुल्ले, यिनलाई चाहिँ म नुहाइदिइसकेको हो दुइटालाई। दुइटालाई म नुहाइदिइसकेँ, म पनि पुरै भिजेको हो। अब त म पनि नुहाउँछु, म भिजेछु पुरै तलसम्म। अब म नुहाउँछु, नुहाएर भेटौँला। नुहाएर पूजा गरेर भ्याइयो होइन र, सक्यो नि फेरि। सक्छ त कसैले, सक्दैन नि फेरि। लेनको हावैमा हावा सरर, जता छ निर्माया उतै नाचरा। सक्छ त, लुगा लगाइया तल लगाइएन, टावेल बेरेर बस्यो। अब लुगा लाग्छु अनि घर पूजा गरेर टिका पनि लाग्यो, टिका। ए होइन नि होइन म अब जान्छु, थोरै पानी खान्छु, भोक लाग्यो लास्ट। सक्छ त कसैले, सक्दैन नि फेरि, सक्दैन। अब चाहिँ एकछिनमा भेटौँ। 4 बजेपछिको भ्यू यस्तो छ। यो मेर्लेक्क गर्यो, कालो बादल गरे। 5 बज्न लागिसक्यो,
बाबा त यो पलङ उठाउनु त आइत।
5 बज्न लाग्यो, त्यही पनि यस्तो
कालो बादल पनि भएर सेतो उताबाट पानी आएको ल छिटो।
भित्र छ, भित्र
उता छोयो के तान।
लाइनै गर्छ यार, कट्टु नि
होइन दादाले
मायालाई के दिउँ म बैना फल यस्तो गराइ। ओए हिरो नि हावा चल्यो, मिठो हावा। आँखामा नि धुलो पर्यो, कपाल नि लट्टा पर्यो, पानी छिटापिटा पर्यो। यस्तो दामी पानी पर्दै त यार।
गाइस, पानी पर्न आएको छ।
असिना पर्यो। उवा, उवा, उवा। उवा, उवा।
असिना आइदिरहेको। चिसो नि, चिसो नि। चिसो अन्त। के आएको?
लास्ट पानी पऱ्यो यस्तो, हाम्रो घर त्यस्तो भयो।
एकैछिनमा होइन।
बिल्ली बिल्ली त कता गयो?
कता गयो? के भन्नुहुन्छ?
असिना आइरहेको हो ऊ।
पानी आइरहेको छ, असिना पानी।
यस्तै छ अब। अन्त डह्रो पऱ्यो भाइ। बिस्से बिस्से आयो नि तर नि अलि फेरि आयो। बिस्सी बिस्सी आयो क्या पानी। ल हो कि हेर नि, अघि त कत्रो ढोप्ले थिएँ, बगिसक्यो नि। यहीँबाट बग्छ, सबै माटो लाग्छ। म्याक। असिना। असिना झरिरहेको, असिना चाहिँ पानी हावा हुर्सुङ चले, बादल चाहिँ सफा छ त, बादल त ऊ। बादल सफा छ। बादल सफा छ, अघि न कालो थियो, अहिले सफा छ। तर के हो यस्तो? घरको चाहिँ हालत यस्तो भयो, किचनतिर यस्तो यस्तो पानी झरे, यस्तो पुरै भिज्दै पुरै किचनभरि यार। लास्ट खतरा पानी पऱ्यो नि। परिरहेछ। बिस्से नि अहिले त। बादल खुलिरहेको के छ। पानी चाहिँ बिस्सिहाल्यो। ठिक छ, यत्तिकै पानी पर्दै बिस्सिँदै गएर त राम्रै हो, दिनको गर्मी नि हुन्थेन। यी बादल सेतो गरेर राम्रो भयो। बिस्स्यो पानी, त्यही हो। कता कता पानी पऱ्यो कमेन्ट गर्नु है सबजनाले। आज यता पऱ्यो के अरे दह्रो। अरू ठिक छ होला नि हालखबर त। यो भ्लग चाहिँ सबैजना लास्टसम्म हेर्नुभयो होला। अब चाहिँ मैले भ्लग चाहिँ इन्ड गर्छु। वाइफाई छैन, भिडियो हाल्नु पऱ्यो, जोड्नै पऱ्यो, हाल्नै पऱ्यो। त्यही हो, thank you for watching video. जय नेपाल। सबैजना लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन नभुल्नु होला। गरेकोलाई मनैबाट माया छ। त्यही हो, सबैजनालाई हस्त नमस्कार।